पानी परेछ। म 4:30 बजे उठ्दा त पानी परेको थियो। अहिले चाहिँ पानी पानी म कता जाँदैछु, हाम्रो यता साइड पनि देखाइदिन्छ है। यो चाहिँ हाम्रो गाउँ। पानी पानी छाता ओर्दै कहाँ जाँदैछु? छाता ओरेर। छाता ओरेर म कहाँ जाँदैछु है, पानीमा ल्याएर। धानहरू पानी पानी चाहिँ म अब दिदी घर जाँदैछु है। यो चाहिँ सिमल तरुल मिठो हुन्छ है यो नि। कस कसले खानु भएको छ? हाम्रो दिदीको घर आयो, अम्बा आयो। अम्बा यस्तो मिठो छ दिदीको घरको। हो, देखाइदिन्छ होइन, अम्बा कस्तो राम्रो थियो त्यहाँ। अम्बा हेर्नु है, कस्तो राम्रो है अम्बा। भिडियो बनाउँदैछु म यहाँ। अम्बा हेर्नु है कस्तो राम्रो। वाउ, कस्तो राम्रो भिडियो। ए, अम्बा, अम्बाको भिडियो बनाएँ कि म यहाँ। दिदीसँग काम थियो र म चाहिँ घर आइपुगेँ। अहिले पछि भिडियोमा देखाउँछु म। इराकबाट हेर्नु त यो कस्तो राम्रो। यहाँ चाहिँ हाम्रो दिदी घर प्वाती बन्दैछ है अहिले। म चाहिँ यो लिने आएको है गाइजी। यो के होला, ल हेर्नुहोस्। ए, गुन्द्रुक, आज गुन्द्रुकको झोल खाने किनकि पानी परिरहेछ नि। तपाईँको फेस देखाइदिउँ। हो, त्यही भएर नदेखाएँ कि मैले अघि नैबाट, उताबाट बन्द गरेँ बाटोमै। होइन, हामी दिदीको चाहिँ फेस नदेखाउने रे कि। ल भयो भयो दिदी भयो, यसमा आलु हाल्छु। हो, देखाइदिउँ। हामी दिदीको फेस हेर्नु है यहाँ। मेरो तपाईँ जेठानी दिदी है, हाम्रो जेठाजी दाइ यहाँ। दाइ के नै होइन, हाई भनिदिनु। यहाँ गुन्द्रुक, अब गुन्द्रुकको झोल खाने। यो चाहिँ राम्रो लाग्यो मैले, त्यही भएर यो। दाइले पुग्छ दिदी, इराकबाट ल्याउनु भयो अरे यहाँ।
पुग्छ पुग्दैन होला है।
भयो भयो दिदी, पुग्छ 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 क्या। गुन्द्रुकको झोल खाने आज थोरै भिडियो राख्छु म।
विशालले इन्डिया लाने रहेछ।
हो र, कहिले जाने विशाल?
अब जान्छ होला।
ल है गाइस, लिएर भयो। अहिले टिप्ने गाह्रो हुन्छ, पछि खाउँला बेलुका। बेलुकासम्म त हुन त सिद्धिसक्छ है। अरूले खाएर ल है दिदी र म चाहिँ अब हिँडेको। फेरि भिडियोमा चाहिँ अलिकति नमिल्ने रहेछ हौ। म गुन्द्रुक लिएर म उतापट्टि बस्छु, तपाईँलाई नि म देखाउँछु यतापट्टि। दिदी र म चाहिँ अब पानी पानी हिँड्यो है। पानी पानी कहाँ जान्ला भनेको मही लिन जान्ला कि मही पार्छ कि पार्दैन हुन त है। अस्ति चाहिँ पार्छ भनेको थियो कि मैले सोधेको थियो। खै अँ राम्रो आएको छ दिदी तपाईँ। अलिअलि भिडियो बनाइदिनु भनेर युट्युबमा हाल्नुलाई सानो सानो भिडियो। मान्छे त छैन, जम्मा कति 19 सब्सक्राइब भएको रहेछ है। पहिला 12 थियो, अनि भिडियो हाल्दै गरेको 19 सब्सक्राइब भएको रहेछ। हजुरहरूलाई thank you भन्न चाहन्छु है रे क्या हो नि त। भिडियो त खासै राम्रो हुँदैन, फेरि नि सब्सक्राइब गरिदिनु भएकोमा। काले पुच्छर हल्लाइदेऊ, पुच्छर हल्लाइदेऊ, फुइ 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 पुच्छर हल्लाउँछ। हेर्नु है हाम्रो अपराजिता फुल यहाँ बिहान यतिखेर टिप्यो मैले। अनि यहाँ पिङ्क कलरको फुल कस्तो राम्रो। र सबभन्दा राम्रो फुल चाहिँ यहाँ छ हो। यो फुल हेर्नु त कस्तो राम्रो छ है यो फुल, टिप्नु मनै लाग्दैन। ल है घर आइपुग्यो। अब यो गुन्द्रुक केलाउने, गुन्द्रुक केलाएर सब्जी बनाउने आज गुन्द्रुकको झोल खाने। अब म गुन्द्रुक केलाउँछु है। अब कस्तो अँध्यारो, यसरी राखेर यसरी राखेँ गुन्द्रुक केलाउँछु। अब गुन्द्रुक केलाएर अनि गुन्द्रुकको झोल खाने। गुन्द्रुक र आलु केलाउने, यसरी केलाउने गुन्द्रुक यसरी सानो बनाउने, अनि त्यसपछि यसलाई थोरै धोएर अनि गुन्द्रुक र आलु पकाउने है। अब यसमा प्याजहरू हाल्नुहुन्न, यही हो जिरा हालिदिन्छु अनि खुर्सानी, ए टमाटर ल्याउनै बिर्स्यो, टमाटर हो यतिको पकाउँछु है सब्जी। हेलो गाइस, नमस्ते। मैले यो खाना दिनु अघि पहिल्यै भिडियो बनाएको थियो है। आज मेरो सब्जीमा के छ भनेर यो गुन्द्रुक बनाएको चाहिँ भिडियो बनाउनु पाइनँ, यतिकै भयो। आज मेरो सब्जीमा छ गुन्द्रुक छ, अनि यहाँ छ यो आलु भुजिया, अनि यो सँगै गरेको हल्का, अनि यहाँ छ आज तिनवटा खुर्सानी छ है मसँग चाहिँ। अनि यही आजको मेरो मुकबाङ चाहिँ यति नै हो है। आज सादा खानाको साथमा आएको छु यो। ल अब ढिलो नगरिकन, पानी परिरहेको थियो, अहिले चाहिँ पानी चाहिँ बिसो भए जे होस्, पानी परेको छैन अहिले चाहिँ। ढिलो नगरिकन खाना खाने सुरु गर्दैछु। यो बाल्ने कि के? ल खाना खाएँ है म। आज चाहिँ तिनवटा खुर्सानी खान्छु है, तिनवटा। आज चाहिँ गुन्द्रुक अनि सुरुमा आलु भुजियासँग खाऊँ है। यो चाहिँ हरियो, यो चाहिँ अलिअलि पाक्न लागेको थियो प्याज। ल गुन्द्रुकको झोल खायो। आज पानी पऱ्यो भएर गुन्द्रुकको झोल खानु मन लागेर तल दिदीसँग मागेर लिएर आएको गुन्द्रुक चाहिँ। गरम छ, गरम त के फेरि जलाएको छैन आज चाहिँ। यो भिडियो बनाउने गर्नु त दुःख छ र, यो क्यामेरा राख्दा राख्दा आमामा कहिले के ढल्ने कहिले के ढल्ने, भिडियो बनाउने नि गाह्रो छ हो यो मोबाइल। यो गुन्द्रुक झन् कुकरमा सिटी लगायो भने झन् यस्तो राम्रो हुन्छ कि नरम हुन्छ। कुकरमा गुन्द्रुक बनाउने चाहिँ कसले सिकाएको भने घरे राजाले के खानु, मेरो घरे राजाले उसले बनायो भने चाहिँ गुन्द्रुक के भन्छ कुकरमा बनाउनु हुन्छ क्या। गुन्द्रुक त खाँदा सिँगै सिँगै टोइलेट गर्ने बेला गाह्रो हुने होला। यस्तो हिजोको भ्लगमा त लास्टै भात लागेको रहेछ यहाँ। नानीले बिहान पोस्ट गरेको थियो, हेरेको भातै भात लागेको रहेछ यस्तोमा। आज चाहिँ अलिक नलगाइकन खानु पऱ्यो कि।
खाइरहेको छ, के देखाउने। नानी अचार खाने भए खाइदियो त, यहाँ खायो ढाकेको छैन। अलिक साह्रो भइसक्यो। कुकरमा पकायो भने मजाले नरम नरम। अब अर्कोचोटि म कुकरमा पकाउँछु है। मिठो भयो। मिठो भयो है लास्ट चाहिँ। यसमा तिनवटा खुर्सानी खाएँ मैले आज चाहिँ धेरै खुर्सानी खाएको मैले। धेरै भयो गुन्द्रुक खाने धेरै भयो। अझ नरमै छ यो, टाँगो छ, साह्रो हुने रहेछ। त्यसको पातमा त नरमै छ। ल है। अब कस्तो सर्काए जस्तो भयो, खाँदा कस्तो सर्किरहेको कि सर्केको जस्तो। नानी फ्यान चलाउँदा गरम भयो। कस्तो भयो भात सुरुप सुरुप गर। आज मौला भात खानेको भोलि खाने। आज गुन्द्रुक र भात खाइयो, त्यो नि पानी पऱ्यो भएर। गुन्द्रुक र भात अनि आलु भुजिया अनि तिनवटा खुर्सानी खाएँ आज चाहिँ मैले। फेरि पसिना, हिजो नि मैले दुईवटा खाएको थिएँ, पसिनै पसिना भएको थियो।
हामीले त मासु खायो मासु।
आज चाहिँ तिनवटा। नानी बाबा आमाले चाहिँ मासु, बढेको मासु। अघि म खाने बेलामा भिडियो गर्छु, थोरै देखाइदिन्छु भनेको देखाउनै पाएन, अहिले चाहिँ देखाइदिन्छु म। यो मासु ए यहाँ छ है, बनेलको मासु। यो चाहिँ बनेलको मासु है, आमा बाबा नानीले खानुभएको। मैले चाहिँ यो खाँदिनँ कि है। आज मङ्गलबार भयो नि,
नभए पनि
नभए पनि मैले यो मासु खाँदिनँ। मासु मैले केक पनि खान्थिनँ। बिहा गर्नुभन्दा पहिला चाहिँ मैले माछा अनि अन्डा मात्रै खाने थियो। अहिले बिहा गरेपछि चाहिँ, बिहा गरेको कति वर्षपछि चाहिँ अनि खसीको मासु नै खान्छ, कुखुराको मासु नै खान्छ। यो